बिनाको संविधान मान्दैन। धर्मनिरपेक्ष बिनाको संविधान मान्दैन।
पछिल्लो समय संविधानसभा भवन बाहिर नयाँ बानेश्वर क्षेत्रमा दैनिकजसो विभिन्न दबाव समूहहरूको आन्दोलन र धरना देख्न सकिन्छ। यही क्षेत्रमा आइतबार पनि यस्तै किसिमको दृश्य देखियो, जहाँ दुई छुट्टा छुट्टै माग राखेर एकै ठाउँमा आन्दोलन भइरहेको थियो। बौद्ध धर्मावलम्बी, मुस्लिम, आदिवासी जनजाति लगायतका विभिन्न सङ्घ सङ्गठनको संयुक्त आन्दोलनले धर्मनिरपेक्ष कायम हुनुपर्ने माग गरिरहेको थियो भने अर्कोतिर राष्ट्रिय प्रजातन्त्र पार्टीसहित हिन्दू धर्म सम्बद्ध सङ्घ संस्थाले धर्मनिरपेक्षता हटेर हिन्दू राज्य कायम हुनुपर्ने माग गरिरहेका थिए।
एकल धर्म राज्य मान्दैनौँ। हामी सबै एक हौँ, सबै धर्मावलम्बीहरू एक हौँ।
राजनीतिक दलहरू संविधान निर्माणको अन्तिम प्रक्रियामा जुटिरहँदा अहिले विभिन्न समूहले संविधानमा आफ्नो माग समावेश गराउन भन्दै दिनौजसो विभिन्न किसिमका दबाव कार्यक्रम गरिरहेका छन्। यसरी दबाव दिने समूहहरूमा हिन्दू धर्म, आदिवासी जनजाति र दलित सम्बद्ध सङ्घ संस्थाहरू रहेका छन्। अझ कतिपय दबाव समूहहरू संविधानसभा बाहिरको क्षेत्रमा विभिन्न माग राखेर अनिश्चितकालीन धरनामा पनि बसिरहेका छन्। धर्मनिरपेक्ष संरक्षण महासमिति, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल, संयुक्त मधेसी राष्ट्रिय आन्दोलन समिति, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन, समृद्ध मधेस नागरिक अभियान, खसान राष्ट्रिय सङ्घर्ष समिति दिनौं धरनामा बसिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।